सुनसरीको झुम्कामा सम्पन्न कोशी प्रदेश स्तरीय छैटौं मेयर कप खुल्ला डबल ब्याडमिन्टन प्रतियोगिताको उपाधि प्रदीप श्रेष्ठ र राम योन्जनको जोडीले हात पारेको छ। उपाधि दावेदार मानेका धरानका अनिल राई र प्रदीप राईको जोडीलाई श्रेष्ठ र योन्जनको जोडीले सहज पराजित गरेको थियो। पहिलो सेटमा 21-11को जित निकालेको प्रदीप श्रेष्ठ र योन्जनको जोडीले दोस्रो सेटमा 21-16को जित निकालेपछि उपाधिमाथि कब्जा जमाएको हो। उपाधिसँगै प्रदीप श्रेष्ठ र राम योन्जनको जोडीले नगद 30,000 रुपियाँ पनि हात पारेको छ। उता दोस्रो स्थानमा चित्त बुझाएको धरानका अनिल राई र प्रदीप राईको जोडीले नगद 20,000 रुपियाँ हात पार्यो। प्रदीप श्रेष्ठ एक समय भलिबलका पावरफुल स्ट्राइकरको रूपमा परिचित रहेका थिए। कोशी प्रदेशका विभिन्न प्रतियोगिताहरूमा उत्कृष्ट प्रदर्शन गरेका प्रदीप श्रेष्ठ भलिबलका पावर हाउसको रूपमा पनि परिचित थिए। उनी प्रतियोगिताका सफल भलिबल स्पाइकरको रूपमा समेत चिनिएका थिए। विभागीय टोली नेपाल पुलिस क्लबको कोशी प्रदेशका तर्फबाट पनि उनले थुप्रै प्रतियोगिताहरू खेलिसकेका छन्। उनले भलिबलमा रहँदा पनि आफूलाई अब्बल साबित गरेका थिए। पावरफुल स्पाइकरको रूपमा प्रदीप श्रेष्ठ भलिबलमा अहिले पनि कोशी प्रदेशमा दर्ज रहेका छन्। उनी केही समयपछि भलिबलमा पनि फर्किने बताउँदै आएका छन्।